प्रतिनिधि सभामा फागुन 6 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने। भ्रष्टाचारका फाइल खुल्ने बित्तिकै सर्वदलीय बैठक बस्ने रवि लामिछानेको दावी। बाँसबारी जग्गा प्रकरणमा मुछिएका अरुण चौधरी सहित 3 जना रिहा। जतिसुकै शक्तिशाली भए पनि सरकारी जग्गा हडप्ने र सहकारी ठग्ने दण्डित हुनुपर्ने गगन थापाको दावी। सुन तस्करीका नाइके चिनिया नागरिक दावा लामाको श्रीमती रोकाको पनि संलग्नता। रोका विरुद्ध डिफ्युजन नोटिस जारी। सरकारको न कान छ न आँखा छ, शून्य समयको के भ्यालु, गोकुल बास्कोटाको प्रश्न। बाँदरले दुःख दिएको भन्दै सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरीमा पनि रुख काट्ने निर्णय। निश्चल बस्नेतले स्वास्थ्य संस्थालाई दान दिए इलामको 3 रोपनी जग्गा। विदेश अध्ययनमा जानेलाई बैंक डिपोजिट देखाउन सहयोग गर्दा एक गिरोहले 40 लाख ठग्यो, लुटिएका व्यक्तिले दिए उजुरी। अस्ट्रेलियामा नेपाली युवक विरुद्ध पक्राउ पुर्जी जारी। संघीय संसदको तेस्रो अधिवेशनको सुरुमै प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आगामी फागुन 6 गते आइतबार सो कार्यक्रम हुने जानकारी गराएका हुन्। उनले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम सो प्रश्नोत्तर कार्यक्रम तय गरिएको पनि बताएका छन्। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि सांसदहरूले आगामी फागुन 2 गते अपराह्न 3 बजेभित्र संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे समक्ष आफ्नो प्रश्न लिखित रूपमा उपलब्ध गराउन पनि सांसदहरूलाई सूचित गरिएको छ। प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्ने व्यवस्था नियमावलीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारका फाइल खुल्ने बित्तिकै सर्वदलीय बैठक हुने गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै भ्रष्टाचारको फाइल खुल्ने बित्तिकै हुने सर्वदलीय बैठक मुलुकको आवश्यकताका विषयमा हुनुपर्ने बताएका छन्। सभापति लामिछानेले राष्ट्रिय महत्त्वका 5 विषयमा सर्वदलीय बैठक गर्न प्रस्ताव गरेका छन्। आर्थिक शिथिलता, आम नैराश्य र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होपको विषय, सुशासन र भ्रष्टाचार नियन्त्रण, रुग्ण भौतिक पूर्वाधार आयोजनाको व्यवस्थापन, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको संकट समाधान र परराष्ट्र मामिलाको विषय। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका अरुण कुमार चौधरी सहित 3 जना हाजिर जमानीमा रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजालसले 25 दिनभित्र नै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै थप बुझ्नुपर्ने भए 2 दिनभित्र बाँकी काम सम्पन्न गर्न भन्ने आदेश गरेपछि प्रहरीले 3 जनालाई छाडेको हो। सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना गरेको आरोपमा चौधरी सहित 3 जनालाई माघ 16 गते पक्राउ गरेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारी जग्गा हडप्ने र सहकारी मार्फत ठगीमा संलग्नहरू जतिसुकै शक्तिशाली भए पनि दण्डित हुनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै उनले गलत गर्नेहरू जोसुकै भए पनि कारवाहीको दायरामा आउनुपर्ने बताएका छन्। सहकारी ठगी प्रकरणमा पनि सरकारले गलत गर्नेलाई कारवाहीको दायरामा ल्याउनुपर्ने उनको जोड छ। सुन तस्करी प्रकरणमा जोडिएकी अमला रोका विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको पत्राचार पश्चात इन्टरपोलले उनी विरुद्ध डिफ्युजन नोटिस जारी गरेको हो। रोल्पा घर भएकी रोका सुन तस्करीका नाइके चिनिया नागरिक दावा लामाकी पत्नी हुन्। श्रीमान पक्राउ परेपछि उनी फरार भएकी थिइन्। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर बाहिरिँदै गरेको 60 किलोभन्दा बढी सुन तस्करी प्रकरणको उनको समेत संलग्नता भएको खुलेको थियो।
रोका सहितलाई प्रतिवादी बनाउँदै अदालतमा मुद्दा समेत दायर भइसकेको छ। अमला ठमेल स्थित भियना होटलकी सञ्चालक समेत हुन्। उनी सहित यो प्रकरणमा 18 जनालाई फरार प्रतिवादी बनाइएको छ। रोका माओवादी नेताहरूसँग निकट मानिन्छिन्। उनी माओवादी रोल्पा काठमाडौँ सम्पर्क मञ्चकी पूर्व उपाध्यक्ष समेत हुन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रतिनिधि सभाको शून्य समयको औचित्यबारे प्रश्न उठाएका छन्। जनप्रतिनिधिले उठाएका आवाज सरकारले नसुनेको भन्दै त्यसको औचित्यबारे प्रश्न उठाएका हुन्। आजको प्रतिनिधि सभा बैठकको शून्य समयमा पूर्वमन्त्री बास्कोटाले आफ्नो गृह जिल्ला काभ्रेका किसानहरूले बेचेको दुधको मूल्य नपाएको र त्यहाँको बाटो पिच नभएको गुनासो गरेका छन्। आफूले पटक पटक कुरा उठाउँदा पनि बाटो नबनेको उनको भनाइ छ। बास्कोटाले जनप्रतिनिधिको आवाज सरकारले नसुनेकाले शून्य समयको के भ्यालु भनेर प्रश्न गरेका छन्। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 3 ले पनि बाँदरबाट बालीनाली जोगाउन रूख र झाडी काट्ने निर्णय गरेको छ। वडाध्यक्ष शिवकुमार कार्कीले सूचना जारी गरी फागुन महिनाभित्र रूख काटी झाडी सुधार गर्न आह्वान गरेका छन्। उनले यो काममा सहयोग गरिदिन सबै टोल विकास समिति, वन उपभोक्ता समिति, जनप्रतिनिधि र समाजसेवीहरूलाई अनुरोध समेत गरेका छन्। यसअघि पोखरा महानगरपालिकाको वडा नम्बर 19 ले पनि बाँदरले दुःख दिएको भन्दै रूख काट्ने निर्णय गरेको थियो। त्यसको भएपछि उक्त ओडा पछि हटेको छ। फिल्म निर्देशक निश्चल बस्नेतले आफ्नो नाममा रहेको 3 रोपनी पुर्ख्यौली जग्गा स्थानीय स्वास्थ्य संस्थालाई दान गरेका छन्। इलाम नगरपालिका 1 साकेजुङमा रहेको 3 रोपनी 2 दाम 2 पैसा क्षेत्रफलको जग्गा उनले आधारभूत स्वास्थ्य उपकेन्द्रलाई दिएका हुन्। बुबाको इच्छामा उक्त जग्गा स्वास्थ्य संस्थालाई प्रदान गरेको निश्चलले बताएका छन्। मालपोतमा जग्गा दान गर्न उनी बुबासँगै कार्यालयमा पुगेका थिए। वडा नम्बर 1 का अध्यक्ष गायत्री राम बस्नेतले निश्चलले दिएको उक्त जग्गा निकै उपयोगी हुने बताएका छन्। बाटोसँगै जोडिएको उक्त जग्गा उपयोगी र मूल्यवान पनि भएकाले स्वास्थ्य संस्था अब सुविधाजनक हुने अध्यक्ष बस्नेतको भनाइ छ। वैदेशिक अध्ययनमा जाने व्यक्तिलाई विश्वास गरेर पैसा दिँदा एक व्यक्ति लुटिएका छन्। बैंक डिपोजिट देखाउन भन्दै सहयोग मागेपछि उक्त व्यक्तिलाई सहयोग गर्दा एक व्यक्तिको 40 लाख रुपैयाँ गिरोहले झ्वाम पारेको छ। नुवाकोटका मानसिंह तामाङलाई नक्कली विद्यार्थी खडा गरेर गिरोहले ठगी गरेको पाइएको हो। प्रहरीका अनुसार तामाङलाई बानेश्वरमा नेपाल अब्रोड कन्सल्टेन्सी सञ्चालन गर्ने सृजनराज काफ्लेले सुरज कुमार लुङ्गेली मगर नाम गरेका विद्यार्थीलाई क्यानाडा जान तत्काल बैंक डिपोजिट देखाउन पैसा चाहिएको भन्दै तामाङलाई फोन गरेका थिए। लगेको भोलिपल्टै पैसा फिर्ता पाउने विश्वासमा तामाङले गत डिसेम्बर 20 तारिक सुरजलाई नबिल बैंकमा रहेको खाताबाट 40 लाख रुपैयाँको चेक काटेर दिएका थिए। जाहेरवालाका अनुसार सुरज आफैले ब्यालेन्स सर्टिफिकेट चाहिने भएकाले उक्त बैंक डिपोजिट आवश्यक परेको उल्लेख गरेका थिए। तर दिइएको रकम फिर्ता नपाएपछि तामाङ झस्किएका छन्। त्यसपछि उनी प्रहरीमा पुगेका थिए। प्रहरीले पक्राउ गरेपछि सुरजले आफूलाई काफ्लेले प्रयोग गरेको र उनकै योजनामा आफू नक्कली विद्यार्थी बनेर पैसा लिन तामाङ कहाँ पुगेको बयान दिएका छन्। अस्ट्रेलियामा एक नेपाली युवक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। अस्ट्रेलियाको अबर्न प्रहरीले 26 वर्षीय रिदम भट्टचन विरुद्ध मंगलबार पक्राउ पुर्जी जारी गरेको हो। औबन प्रहरीले फेसबुकमा रिदमको तस्बिर राख्दै उनी विरुद्ध दूरसञ्चार कसुरमा पक्राउ पुर्जी जारी भएको जानकारी दिएको हो। उनी यसअघि पनि ग्याम्लिङ र लागु औषध कसुरमा पटक पटक विवादमा परेका व्यक्ति भएको जनाइएको छ।